आदरणीय दर्शकवृन्दहरू नमस्कार। तपाईहरूलाई स्वास्थ्यसँग सम्बन्धित जानकारी दिने क्रममा सदाझैँ आज पनि एउटा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। आशा छ तपाईहरूलाई यो भिडियो मनपर्नेछ र तपाईहरूको लागि उपयोगीमूलक रहने छ। दर्शकवृन्दहरू, आजको महत्त्वपूर्ण जानकारी दिनुभन्दा अगाडि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानलको छेउमा रातो अक्षरमा सब्सक्राइब लेखिएको छ, त्यहाँ क्लिक गर्नुहोला र सँगै रहेको घन्टीको बटनलाई पनि दबाइदिनुहोला, किनभने अरू महत्त्वपूर्ण जानकारीमूलक भिडियो तपाई सामु चाँडै पुग्नेछ। दर्शकवृन्दहरू, आजको विषयवस्तु भनेको हाम्रो शरीरमा हातखुट्टामा आउने नदुख्ने हल्लिने सानो सानो खालको छालाको भित्रपट्टि मासुको डल्लो आएको हुन्छ, यसकै बारेमा जानकारी रहेको छ आजको। यसलाई लिपोमा भनिन्छ। लिपोमा भनेको के हो, यसले कस्तो असर पार्छ भन्ने विषयमा जानकारी दिनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। लिपोमा अर्थात् लाइपोमा पनि भनिन्छ। लाइपोमा भनेको हाम्रो शरीरको छालामुनि मांसपेशीको माथिल्लो तहमा रहेको बोसोको सानो डल्लो हो। यो नदुख्ने टाइपको नरम गिलो हुन्छ। यसलाई औँलाले थिच्दा यो सर्ने गर्दछ, हल्लिने गर्दछ। बिस्तारै बिस्तारै यसको आकार पनि बढ्ने गर्दछ। यसलाई अपरेसन गरेर निकालेर फ्याँक्दा पनि फेरि पनि हुने सम्भावना बढ्दछ। मानिसहरूले यसलाई क्यान्सर हो भनेर डराउने गर्दछन्, तर क्यान्सर हुने टाइपको मासुको डल्लो पलाउँदा नहल्लिने साह्रो टाइपको हुन्छ। विशेष गरी लिपोमा पलाउँदा हातको नाडीमा, गर्दनमा, काखीमुनिको भागमा पलाउने गर्दछ। यसबाट डराउनु पर्दैन, यो बोसोको डल्लो हो। लिपोमा किन आउँछ भनेर कारण पत्ता लागेको छैन, तर पनि केही कारणहरू छन् जसले गर्दा लिपोमा आएको हो भनेर भन्न सकिन्छ। पहिलो कारण लाइपोमेटासिस हो। यो भनेको वंशाणुगत गुण हो, जसमा हाम्रो छाला र मांसपेशी बीचको भागमा गाँठो बनिन्छ। अर्को हो मोटोपन, जसले गर्दा बोसोवाला केशिकाहरू शरीरको कुनै जम्मा भएर बिस्तारै बिस्तारै डल्लो बनाउने गर्दछ। त्यसैगरी विभिन्न बोसोयुक्त खानाहरूको कारण, जङ्क फुड, फास्ट फुडहरू, बटरहरू, चिल्लो खानाहरूको कारणले पनि गाँठो बनिने सम्भावना हुन्छ। कसैलाई चोटपटक लागेको छ भने पनि लिपोमा बन्ने गर्दछ। कसैलाई कलेजो सम्बन्धी रोग लागेको छ भने, कोलेस्ट्रोल बढेको छ भने, डायबिटिज भएको छ भने लिपोमाको आकार बढ्ने गर्दछ। लिपोमा आएपछि वा कसैको शरीरमा लिपोमाको डल्लो बनिएपछि हेर्दा नराम्रो देखिन्छ भन्ने मात्रै हो। यसको कुनै पनि नराम्रो असर हुँदैन। विशेष गरी 40 देखि 50 वर्षको उमेरबाट यो हाम्रो शरीरमा देखिन थाल्छ। महिला पुरुष दुवैलाई निस्कन सक्छ लिपोमा, तर पनि केही असर गर्दैन भनेर ढुक्कले चाहिँ नबस्नुहोला। एकपटक डाक्टरसँग जचाउन गए राम्रो हो। हात पाखुराको नसामा बनिने लिपोमा केही दुखे जस्तो पनि हुने गर्दछ। लिपोमा हो कि होइन भनेर चिन्ने तरिकाहरू बुझौँ। लिपोमा निस्किँदा हातको नाडीमा, पाखुरामा, काखीको वरिपरिको भागमा, गर्दनतिर, ढाडतिर निस्कने गर्दछ। लिपोमा नै हो भनेर यसलाई औँलाले छाम्दा नरम, गिलो, मुलायम टाइपको गुच्चा जस्तो यताउति सर्ने गर्दछ। कुनै कुनै लिपोमा दुख्ने गर्दछ, किनभने यसको आकार त्यहाँ वरिपरिको मांसपेशीको रक्त नसालाई दबाब दिने गर्दछ र रगत सञ्चार हुन नपाएर दुख्ने गर्दछ। सुरुमा सानो देखिएको गाँठो बिस्तारै बिस्तारै बढ्न पनि सक्ने हुन्छ। लिपोमाको साधारण रूपमा कुनै पनि असर हुँदैन, तर यस्ता लक्षणहरू अपरेसन गर्नुपर्ने हुन्छ। यदि लाइपोमाको आकार छिटो छिटो बढ्यो भने, दुख्ने भयो भने, अप्ठ्यारो महसुस हुन थाल्यो भने, अरू अङ्गहरूलाई पनि यसले असर गर्न थाल्यो भने, डाक्टरले लिपोमा हो या अरू कुनै प्रकारको ट्युमर हो भन्ने विषयमा कन्फ्युज भयो भने यसलाई निकालेर फाल्नुपर्ने हुन्छ। आवश्यक परे बायोप्सी समेत गर्न सकिन्छ। यदि क्यान्सरको शङ्का लागेमा बायोप्सी गर्नु भनेको उक्त ठाउँको मासुको डल्लोको भागलाई सानो अंश निकालेर ल्याब परीक्षणबाट क्यान्सरको सेलहरू छ कि छैन भनेर हेर्ने गरिन्छ।
लिपोमाको लागि घरेलु औषधिहरूमा मह र गहुँको पिठोको लेप बनाएर बाँधेर छोडिदिनुहोस्। त्यसैगरी क्यास्टर ओइलले मालिस गरे पनि राम्रो हुन्छ। क्यास्टर ओइलले छालामा भएको विकारहरू हटाउन मद्दत गर्दछ। ओमेगा 3 भएको खानाहरू अति धेरै खानुपर्दछ। आलसको तेलमा ओमेगा 3 पाइन्छ। आलसलाई पनि अचार बनाएर वा सिधै चपाएर नियमित खाने गर्नुपर्छ। माछा खानुपर्छ। माछामा ओमेगा 3 फ्याटी एसिड पनि पाइन्छ। फिस आयल पनि पाइन्छ। फार्मेसीमा किनेर खान सक्नुहुन्छ। ओखर खानुपर्छ। ओखरमा पनि ओमेगा 3 पाइन्छ। त्यसैगरी मह र अदुवाको पेस्ट बनाएर चिया बनाएर पिउनुहोस्। शरीरमा जमेको अतिरिक्त बोसोलाई पगाल्ने तरिकाले कसरतहरू गर्नुहोस्। बजारमा बनाइएका तेलमा बनाइएका खानाहरू नखानुहोस्, जसले कोलेस्ट्रोल बनाउँछ र बोसो बढेर जमेको ठाउँमा अझै धेरै हुने गर्दछ। दर्शकबिनहरू, आजको विषयवस्तु यति नै। तपाईहरूलाई आजको विषयवस्तु कस्तो लाग्यो कृपया तल कमेन्ट गरिदिनु होला। मन परे लाइक र सेयर पनि गरिदिनु होला। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।